नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी स्ट्रबेरीको खेती कसरी गर्ने र अथवा स्ट्रबेरीको बिरुवाहरू कसरी लगाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। र हामीले चाहिँ मल्चिङ प्वाल पार्नको लागि यसरी तिनलाई काटेर अनि यसलाई चाहिँ सोली जस्तै बनाएर अनि एउटा लट्ठीमा राखेर अनि आगो बालेर त्यसलाई तताएर अनि प्वाल पार्दैछौँ। किनभने यसरी नै हामीले मल्चिङहरूलाई प्वाल पार्न सकिन्छ, आधुनिक औजारहरू मात्र भएपछि मात्र गर्न सकिन्छ भन्नु छैन। हामीले चाहिँ यसरी गरिरहेका छौँ र तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यति धेरै मल्चिङ लगाएर अहिले स्ट्रबेरी खेती लगाउन जाँदैछु। हामीले चाहिँ यो मल्चिङ किन लगाएको भन्दाखेरि चाहिँ पछि जङ्गलहरू गोर्न पनि एकदमै सजिलो हुने गर्दाखेरि हामीले मल्चिङ लगाएको हो। र हामीले चाहिँ यसरी बिरुवाहरू पनि एकदमै राम्रो भएको छ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र यो बिरुवाहरू चाहिँ हामीले मेलामा गएको बेला जुन बिरुवाहरू मैले 10वटा बेर्ना लिएको थिएँ 400 रुपियाँमा, अनि त्यसै बिरुवाबाट नै हामीले बिरुवाहरू उत्पादन गरेर अहिले चाहिँ मैले यही स्ट्रबेरी खेती गर्दैछु। र तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ बिरुवाहरू एकदमै राम्रो भएको छ। र मैले चाहिँ यसरी अब बिरुवाहरूलाई यही मल्चिङमा लगाउने भनेर अब तयार पारिसकेको छु र अब हामीले चाहिँ लगाउनु पर्ने हुन्छ। र हामीले चाहिँ यो खेती लगाउनुभन्दा पहिले राम्रोसँग खनजोत गरेर अनि कम्पोस्ट मलहरू अथवा गोठे मलहरू राखेर एकदमै राम्रो माटो बनाएर नै तयार पारेर बिरुवाहरू लगाउँदैछौँ। र तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ एक एक गरेर बिरुवा लगाउन जाँदैछौँ। र बिरुवा लगाउँदाखेरि चाहिँ हामीले कम्तीमा नि 15 देखि 20 सेन्टिमिटरको दूरी गरेर लगाउँदाखेरि एकदमै राम्रो हुने गर्दछ र हामीले चाहिँ त्यसै अनुसारले लगाउँदैछौँ। र बिरुवा लगाउँदाखेरि चाहिँ हामीले उचित मौसम, उचित वातावरण मिलेको हुनुपर्दछ। र हाम्रो चाहिँ एकदमै राम्रो वातावरण छ, न धेरै जाडो हुन्छ न धेरै गर्मी हुन्छ, ठिक्कै मौसम मिलेको वातावरण छ हाम्रो गाउँ चाहिँ। अनि त्यसै भएर मैले चाहिँ यो स्ट्रबेरीको खेती गर्न जाँदैछु। र पहिले जुन तिनमा लगाएको पनि एकदमै राम्रो भएको थियो र त्यसै अनुसारले हाम्रो गाउँघर अथवा हाम्रो बारीहरूमा पनि वातावरणमा पनि एकदमै राम्रो हुन्छ होला भन्ने हिसाबले मैले चाहिँ यो स्ट्रबेरी खेती लगाउन जाँदैछु। र पछि कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ मैले अपडेट हाल्दै गर्नेछु, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। स्ट्रबेरी खेती गर्नको लागि विभिन्न ठाउँहरू छन्, जस्तै काठमाडौँ, पोखरा, नुवाकोट जस्ता ठाउँहरू धेरै छन्। तर मैले चाहिँ त्यसरी ठाउँहरू टोकेर नै लगाएका ठाउँहरू चाहिँ होइन। यो चाहिँ होइन, पहिले जुन हामीले बिरुवाहरू लिएर रहरले लगाएको थियौँ र त्यसैबाट हामीले राम्रो भएको कारणले हाम्रो ठाउँमा पनि हुने रहेछ भनेर फेरि बिरुवाहरू जमाएर फेरि राख्दैछौँ र लगाउँदैछौँ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र हामीले चाहिँ यसरी बिरुवाहरू लगाइसकेका छौँ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र पछि बिरुवाहरू कस्तो हुन्छ अनि खेती कस्तो राम्रो हुन्छ कि हुँदैन पछि फेरि भिडियोहरू हाल्नेछु, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।